काठमाडौँ स्वयम्भूमा अवस्थित भाका समाजसेवा समिति गुम्बामा आयोजित वार्षिक अमिदेव डुन्द्रु पूजा समापन भएको छ। स्वयम्भू स्थित भाका समाजसेवा समिति गुम्बामा साप्ताहिक रूपमा आयोजित पूजा सोमबार समापन भएको हो। श्रद्धेय क्याब्जे डुपसिङ रिन्पोछे र श्रद्धेय क्याब्जे लोड्रो राप्सी रिन्पोछेको प्रमुखत्वमा गत पौष 28 गतेदेखि सुरु भएको कार्यक्रममा अमिताभ बुद्धको पाठ, मन्त्र एवं पूजा भएको थियो। सो अवसरमा लामा अनि एवं विभिन्न जिल्लाका उपासक उपासिकाहरूबाट अमिताभ बुद्धको पाठ, पूजा एवं ओम अमिदेवादी मन्त्र जप गरिएको थियो। भाका समाजसेवा समिति गुम्बामा दिवंगत परमपूज्य गुरु मणिवा सेराब ग्याल्छेन रिन्पोछेबाट अमिदेव डुन्द्रु पूजाको आयोजना हुँदै आइरहेको थियो। तर गुरुको देहावसान पश्चात श्रद्धेय क्याब्जे डोपसेङ रिन्पोछे र श्रद्धेय क्याब्जे लोड्रो राप्सी रिन्पोछेको प्रमुखत्वमा 27औं पटक अमिदेव डुन्द्रु पूजाको आयोजना गरिएको हो। विश्व शान्तिको कामना, सम्पूर्ण प्राणीहरूमा मैत्रीभाव पैदा होस् र दिवंगत श्रद्धेय सेराब ग्याल्छेन रिन्पोछेको टुल्कुको निर्माण कार्य छिट्टै यस धरतीमा अवतरण होस् भन्ने कामना गरी अमिदेव डुन्द्रु पूजाको आयोजना गरिएको हो।
यो भ्राका गुम्बा भ्राका समाज सेवा समिति उहाँहरूले खडा गर्नु भएर यो गुम्बा चाहिँ नि उहाँहरूले बनाउनु भयो र यसले हामीले चाहिँ नि यो गाउँको रीतिरिवाज, धर्म, संस्कृतिलाई अब गाउँबाट पनि टाढा रहेर काठमाडौँ आएर पनि अब यसलाई हामीले प्रिजर्भ गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ गर्नुभयो। त्यही अनुसारले चाहिँ हामीले कन्टिन्यू गरिरहेको छौँ। आमीदेवा पूजा यो नेपालभरि नै आमीदेवा पूजा यति ठुलो उसमा चाहिँ नि स्केलमा भनौँ या यति धेरै हाम्रो भक्तजनहरू चाहिँ नि जम्मा गरेर यो पूजा गर्ने चाहिँ गुम्बा यही गुम्बा मात्र हो। यो पूजा चाहिँ नि सबभन्दा पहिला त आफ्नै चाहिँ नि सेल्फ सेटिस्फ्याक्सन र प्योर आफू चाहिँ नि प्योर हुनको लागि, मन चाहिँ नि प्योर बनाउनुको लागि र साथसाथै यो संसारमा चाहिँ नि तपाईँको शान्ति होस्, छाओस्। पहिला यो पूजा त 26औँ पल्ट लामा सेरब ग्याल्छेन रिम्पोछेज्यूले चाहिँ नि यो पूजा चाहिँ नि को नेतृत्व गरेर पूजा गर्नुभएको थियो गुरुले। र उहाँ अहिले चाहिँ नि हामीसँग नहुनु भएपछि उहाँले नै चाहिँ नि यो पूजा कन्टिन्यू चाहिँ नि गर्नुहोस् र यो पूजा कन्टिन्यू गर्नको लागि चाहिँ नि उहाँले दुईजना गुरुलाई चाहिँ नि उहाँले भनिरहनु भएको रहेछ।
हिमाली महायान बौद्ध परम्परामा अमिताभ बुद्धको विशेष स्थान रहेको छ। महायान बौद्ध परम्परामा पञ्चबुद्धहरूमध्ये अमिताभ बुद्ध पनि एक हुनुहुन्छ। उहाँलाई अमितायुषको रूपमा पनि चिनिन्छ। यसैगरी उहाँलाई रातो वर्ण र ध्यान मुद्रामा देख्न सकिन्छ भने उहाँको भुवनलाई सुखावती भुवन भनिन्छ। जो व्यक्तिले अमिताभ बुद्धको मन्त्र जप गर्छ अथवा अमिताभ बुद्धको नाम उच्चारण गर्दछ, अमिताभ बुद्धको प्रणिधानको बलले सो व्यक्तिको सुखावती भुवनमा जन्म हुने विश्वास गरिन्छ। पूर्वी एसियाली बौद्ध राष्ट्र चीन, जापान, कोरिया लगायतका देशहरूमा अमिताभ बुद्धको विशेष महत्त्व रहेको छ। यसरी एक सातासम्म सञ्चालन गरिएको अमिदेव डुन्द्रु पूजाले महायान परम्परामा अमिताभ बुद्धको महत्त्वलाई पुनः स्मरण गराएको छ। यस्तै पूजाको पुण्यको प्रभावले संसारिक मोह, क्रोध, लोभबाट मुक्त भई श्रद्धा र संकल्पको मार्गद्वारा सुखावती शुद्ध भूमिमा पुग्न सकिने विश्वास गरिएको छ।